पचेङ रिङटङ धनवीर बस्तीका गोरामुमो समर्थकहरू गोरामुमो त्यागी गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमामा सामेल भएका छन्। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाको नयाँ सोच र नयाँ विचार अनि नयाँ कार्यको समर्थनमा जनताको सहभागिता पहाड तराई डुवर्सभरि नै भइरहेको भन्दै सोनादा पचेङ समष्टि अन्तर्गत रिङटङ धनवीर बस्तीका कट्टर गोरामुमो समर्थकहरूले आज गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाको बाहुलीबाट दलीय झण्डा ग्रहण गरेका छन्। वीरेन तामाङ, समीर तामाङ, एलसी तामाङ अनि निर्मल छेत्रीको अगुवाईमा भएको यस समर्थन कार्यक्रममा 37 कट्टर गोरामुमो परिवार गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमामा सामेल भएका छन्।
यस रघुवीर बस्तीका धनवीर बस्तीका सबै महानुभावहरूलाई गोर्खे अभिनन्दन टक्राउँदछु। तपाईँहरूले जुन हामीले चलाएको अभियान, जुन पहाडमा शान्ति ल्याउनुपर्छ, कसैलाई नझुकाइकन नडरिकन हामीले काम गरेर लानुपर्छ, मान्छेलाई जोसाएर हुच्चाएर दिनरात राजनीति गर्ने मात्रै होइन, सरकारले पाएको सहुलियत, सरकारले दिएको सहुलियत सही ढङ्गले हाम्रो मानिसहरूमा पुग्नुपर्छ भन्ने हामीले जुन अभियान चलाइरहेको छौँ, तपाईँहरू यस बस्तीमा सायद हाम्रो 2007 गोर्खा जनमुक्ति मोर्चा जन्मकालदेखि नै तपाईँहरू जिएनएलएफको झन्डामुनि बसेर काम गरिराख्नु भएको थियो। तपाईँहरूको त्यो सोचलाई पनि मलाई केही भन्नु छैन र तपाईँहरूले आज हामीसँग काम गर्ने मन बनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले जुन सोच र मन बनाएर हामीसँग काम गर्ने र निश्चित लिनुभएको छ र तपाईँहरूले आउँदाखेरि जुन हाम्रो प्रतिनिधिगणहरूले तपाईँहरूले एउटा बाचा दिएको छ, जुन तपाईँहरूको गाउँसम्म एउटा गाडी पुग्न भने तपाईँहरूले आशले नै हाम्रो प्रतिनिधिहरूले जुन काम गर्ने तरिका त्यो सोचले नै तपाईँहरूले समर्थन गर्नुभएको हो र तपाईँहरूको सोचलाई म पुरा गरिदिने म बाचा गर्छु। तपाईँहरूको जुन यो धनवीर बस्तीमा गाडी पुग्ने जुन तपाईँहरूको सपना छ, म त्यो सपनामा पुरा परिणत गरिदिन्छु र तपाईँहरू गाउँघर सबै मिलेर बस्नुहोस्, राम्रो सोचले अगाडि बढौँ, राम्रो कर्म गरौँ। हेर्नुहोस्, राजनीतिक त आउँछ जान्छ, झन्डा एउटाबाट अर्को परिणत हुन्छ, तर हाम्रो सबैभन्दा ठुलो कुरो मानसिक विकास बढ्नुपर्छ, हाम्रो सोच राम्रो हुनुपर्छ, सोचमा परिवर्तन आउनुपर्छ, सोचाइमा परिवर्तन आउनुपर्छ, भिजनमा परिवर्तन आउनुपर्छ। यो झन्डा चेन्ज गरेर मात्रै सबै कुरो राम्रो हुन्छ भन्ने छैन र हामीले यही उद्देश्य लिएर नै पहाडमा अहिले राजनीति गरिरहेको छौँ। हामी मानसिक विकासपट्टि लाग्नुपर्छ, हाम्रो सोच राम्रो परिवर्तन हुनुपर्छ, पोजिटिभ सोच हुनुपर्छ। र तपाईँहरू जुन यो गाउँमा धेरै दुःख भोगिरहनु भएछ, तपाईँहरूको गाडी चढ्नु पनि धेरै माथि पुग्नुपर्ने रहेछ, धेरै गाउँहरू दुख बिमार हुँदा झन् धेरै गाह्रो हुन्छ र यो भ्यालीमा धेरै पानीको दुःख, त्यो पानीको पनि हामीले धेरै प्रब्लम सल्भ पनि बसेको छौँ, अब काम सुरु गर्नु छ। र यसलाई पनि मैले इन्जिनियरलाई अघि नै भनिसकेको छु, उहाँहरूको त फाइल म भएको ल्याउनु, तपाईँहरूको जुन एउटा सपना छ सपनामा परिणत गरिदिन्छु। तर विकास मात्रै ठुलो कुरो होइन, मैले तपाईँहरूलाई भनिदिन्छु सोचमा पनि परिवर्तन ल्याउनुपर्छ। तपाईँहरूको सोचमा तपाईँहरूले गाउँलाई कसरी अगाडि लाने, गाउँलाई कसरी एकता बनाएर राख्ने, गाउँमा राम्रो प्रोग्राम राम्रो फङ्सन गर्नुहोस्, गाउँमा धार्मिक प्रवृत्तिको विचार लिएर अगाडि बढ्नुहोस्, सबै कुरो राम्रो भएर जान्छ। र काम कर्म गर्ने तरिका ठिक छ भने सबै कुरो अगाडि राम्रो भएर जान्छ। र तपाईँहरूलाई फेरि पनि तपाईँहरू जुन सोच बनाउनु भएको छ तपाईँहरूको गाउँघरमा बाटो पुग्ने, त्यो म बाचा गरिदिन्छु। अनि त्यो बनिसकेपछि फेरि तपाईँहरूको गाउँमा म आफै आउने बाचा गर्ने, तपाईँहरूसँग त्यति बेला तपाईँहरूसँग भलो कुसारो तपाईँहरूसँग सेयर गर्ने र तपाईँहरूलाई यो वचन दिँदै यहाँ सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।